पुरै हावा चलिरहेछ। अहिले अलिकति हावा कम भइसकेको छ साथीहरू। पुरै आकाश धुम्म भइसकेको छ है त। लु हामी देख्न सक्छौँ बिजुली चम्किन्छ अनि पुरै पानी परिरहेछ आकाशमा, धुम्म बादल छ, कालो बादल, बर्खै लागिसक्यो, यस्तो खतरा छ। अहिले चाहिँ यो खासमा के भएर यस्तो भइरहेछ अरे भने यो मनसुन वर्षा हुनुको कारण यो समुद्री छाल है, समुद्री बाफको यो समुद्री छाल चाहिँ एकदम बढिरहेछ अरे। त्यसले गर्दा यो सिचुएसनहरूमा अलिकति सकेसम्म बाहिर धेरै ननिस्केकै राम्रो भनेर त्यो मौसमविदहरूले पनि त्यही सुझाव, त्यही जानकारी दिनुहुँदैछ। र यो समयमा तपाईँहरू सकेसम्म कामले गर्दा बाहिर निस्किने एउटा कुरा हो। त्यो पनि अझ तपाईँहरूले केही होसियार अपनाएर मात्रै निस्किनु होला। अनि पुरै एकदम खतरनाक समय हो यो। अब यो समुद्रको छेउछाउमा रहेका ती बस्तीहरू होइन, तिनीहरूलाई झन् जोखिम छ। हामी त अब समुद्रदेखि कति टाढा छौँ र पनि त्यसको भेग, त्यसको प्रभाव यहाँसम्म पर्न आउँछ भने त्यो आसपासमा रहेका त्यो जुन देशहरू छ तिनीहरू त झन् बस्ने खतरामा चाहिँ छन्। त्यसैले यो समय, यो घडीमा चाहिँ अलिकति होसियार हुनुपर्छ। र अलिकति बाहिर पनि कस्तो हुन्छ भने यो पल, यो क्षणमा अलिकति चट्याङ पर्ने सम्भावना बढी हुन्छ। अब एउटा हिसाबले यो मौसम, यो सिजनमा, यतिखेरको सिजनमा चाहिँ यो चट्याङ पनि पर्छ है त। त्यसले गर्दा अलिकति होसियार भएर यात्रा गरौँ, होसियार भएर रहौँ। सकभर यो मौसम र यो सिजनमा, यस्तो यो सिचुएसनमा चाहिँ कुनै पनि व्यक्ति होस् है, हामी यात्रा गर्दैछौँ भने त्यस्तो ठुलो रुखको छारी फेदमा र एउटा हुन्छ नि ढुङ्गा, अब ढुङ्गाको चाहिँ ओठहरूमा सकेसम्म नबसौँ, किनकि त्यहाँ नै अलिक बढी चट्याङको सम्भावना हुन्छ। अनि त्यसकारण त्यो ठाउँहरूबाट चाहिँ अलिकति सकभर त्यस्तो ठाउँहरूमा ओठ नलागेकै राम्रो। अब आफूसँग ओठ लाउने केही कुराहरू छैन भने अब एकछिन ओठ लाउँ भनेर बसिन्छ, तर कतिपय घटनाहरू त्यस्तै सिचुएसनमा, त्यस्तै अवस्थामा चाहिँ चट्याङहरू पर्ने अनि मान्छेहरूको चाहिँ अब देवसान हुने त्यस्तो खालको समस्याहरू हुन्छ। त्यसले गर्दा चाहिँ अलिकति होसियार भएर सबैजना आफ्नो ख्याल गर्नु होला है। मेरो भिडियो हेर्दै हुने र सम्पूर्ण व्यक्तिहरूलाई म यही जानकारी दिँदछु। हुन त म कुनै विज्ञ पनि होइन है, तर पनि म आफू एउटा चाहिँ गाउँको मान्छे, अब गाउँले मान्छे भएको कारणले त्यसको अनुभव र त्यसको ऊ चाहिँ एक्सपिरियन्स चाहिँ मलाई छ अलिअलि है त। अब यो अवस्थामा गोठहरूमा कतिपय गाई भैँसी हुन्छ नि, पशु चौपायाहरू रहेको ठाउँहरूमा चाहिँ त्यो चट्याङ परेर, चट्याङ निस्किएर अनि कतिपय त्यो पशुहरूको त्यो हुन्छ नि बाउबस्तुहरूको, तिनीहरूको चाहिँ मृत्यु भएको पनि यथार्थ उदाहरणहरू छ क्या मेरो गाउँघरतिर। साथीहरू हामीले खाना पनि खाइसक्यौँ होइन। अब चाहिँ नानी बाबुहरू चाहिँ स्कुल जानको लागि रेडी भइसक्नु भएको छ। म एकछिन तपाईँहरूलाई पनि देखाउने छु है त। आची त।
साथीहरू, हामी चाहिँ यहाँ बस स्टेसनमा आएर बसिसकेका छौँ। सायद गेमनको बस आए जस्तो छ। अनि यता हाम्रो सरहरू मिसहरूको चाहिँ आउन बाँकी नै छ। अब चाहिँ उहाँहरूको पनि आउँछ, भ्यान बस नै आउँछ। आउनुहोस् आउनुहोस्। ओह बस, बाई बाई रे। ल दिदीहरूलाई bye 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 bye. Okay, production by लेमेङ। जय मसी। कहाँ हिँड्न जान्छ? जय मसी जय मसी। ल स्वागत छ। ए चाहिँ कस्तो दिमाग। लु साथीहरू, अब बाबुलाई पठाइसकेँ। अनि यहाँको नानी बाबुहरू के चुच्दै हुनुहुन्छ, के चुच्दै हुनुहुन्छ हजुर?
तँलाई त अब सक्यो।
आमामा, के त्यो उसको के अरे त्यो बगेराको बचेरा हुन्छ नि, त्यसको रौँ जस्तो छ त यो त।
छैन।
बस आयो क्या?
आयो आयो आयो।
आयो नि। आमामा, ल नानीहरूको बस पनि आउँदैछ। अब चाहिँ हामी जान्छौँ। नमस्कार म्याम। ल आउनुहोस् आउनुहोस्। Bye bye. Okay साथीहरू, म चाहिँ त्यो नानी बाबुहरूलाई बससम्म छोडेर म यहाँ रुममा आइपुगेँ। आजको मौसम एकदम चिल पारामा, एकदम कुल कुल खालको चाहिँ मौसम छ। सिरिया, ल म चाहिँ आइपुगेँ। आज चाहिँ पानी पर्छ, आज बिहानबाट पानी आइरहेको थियो। साथीहरू, म चाहिँ यहाँ छिमेकी दिदीहरूको यहाँ दाईहरूको चाहिँ यो काम भइरहेछ। यो काममा चाहिँ मैले पनि अलिकति सहयोग गरौँ भनेर मात्र यहाँ आएको छु। हामीले यो ठाङ्रा हाल्न लाग्छौँ। अब यसलाई चाहिँ हामीले यो मिलाउनु पर्ने हुन्छ। यता पनि छ अनि यता छ, यसलाई चाहिँ हामी मिलाउँदैछौँ है त। म यो काममा चाहिँ अहिले व्यस्त भएँ अलिकति। गाजी बलक चाहिँ यहाँ मिना नाम जेर जेर गसी क्या। अह जेलाई चाहिँ जार दस्ते। अँ नाना। आ जेगाल्ती उद्दुम न्यु दाजु साउ राहेर ने संसार दाजु ऋण र खिमरै ने संसार दाजु ngaलाउको ब्याङा कमै जे पैसा।
रोप्ने।
अलि छोटो ल्याएँ कि क्या हो नाना?
आऊ जाङ आधा आधा सने। उनीहरू भित्र छुट्टो ngaरेका।
ए आलाई उबिजल छुटु जाने। ल यहाँ चाहिँ पुरा एकदम काम भनेको यही हो, उद्यम तरिकाले भइरहेछ। यहाँ चाहिँ अलिकति यो पुगेन, यसमा अलिकति छोटो लिएर गाँच्नु पर्ने हुन्छ। यहीलाई भन्छ थाक्रा, थाक्रा भन्छ यसलाई, थाक्रा। हाम्रो खाम भाषाबाट जाला भन्छ है। ल दाईहरूले चाहिँ त्यहाँ खाल्डो बनाउँदै हुनुहुन्छ। हामी चाहिँ यो खम्बालाई यहाँ चाहिँ यो गाड्ने काम भइरहेछ यहाँनिर। जस्तो कि यसमा फर्लाप हाल्ने अनि यहाँ यस्तो बनाइदिने, अनि
ठिकै छ। अब बिचरा उसले त कसलाई के भन्ने भन्ने थाहै छैन। तपाईँ भनेको राम्रै छ।
साथीहरू अहिले चाहिँ फाइनल भइसक्यो। हामीले यो काम चाहिँ एकदम उद्यम तरिकाले गऱ्यौँ अनि त्यसपछि अहिले चाहिँ फाइनल भइसकेको छ। अनि तपाईँहरूलाई चाहिँ म पुरै भ्यू देखाउँछु। यस्तो पारामा चाहिँ हामीले निर्माण गरिसक्यौँ, एकदम घुत्तुङतुङ पारामा। हेर्नुहोस्, यही हो एकदम करेला। अब चाहिँ यहाँ लोकल करेला चाहिँ फल्नेवाला छ। अनि यिनी उहाँ दिदीबहिनीहरूको हातबाट नै त्यो करेला चाहिँ बजार पुग्नेवाला छ। ल साथीहरू, यही हो काम चाहिँ उद्यम यार, भ्यू यार। साथीहरू म चाहिँ अहिले कामबाट आइसकेँ अनि एकदम गजबले चाहिँ काम गरियो। उहाँहरूको त्यो काममा चाहिँ मैले सघाउन गएको है, त्यो खासमा चाहिँ मैले सहयोग गर्न गएको। यताको काम हामीले भ्याइसक्यौँ। खासै अरू केही चाहिँ मैले गरेन, त्यही अलिअलि थाग्रा उठाउने, त्यो बाँध्ने, त्यही हो। तपाईँहरूलाई जुन देखाएँ त्यही हो है त। अहिले फेरि लाइट आयो। यो लाइटले यस्तो रुवाउनु रुवाइसकेको छ, ए बल्ल लाइट आइसकेको छ फेरि। त्यही भएर म साथीहरूलाई सपोर्ट गर्नै पाएको छैन। तपाईँहरूले यस्तो अन्यथा नसम्झिदिनुहोस् कि स्वार्थी भएर चाहिँ हामीलाई सपोर्ट गरेन, उसलाई मात्रै सपोर्ट गर्ने भन्ने हिसाबले त्यो नसोचिदिनु होला। म यस्तो चाहिँ बाध्यतामा छु, यस्तो परिस्थितिमा छु।